नमस्ते, होरियन नेपालको क्लासरुम सोलुसनमा स्वागत गर्न चाहन्छु। म मुकेश भण्डारी। मैले क्लासरुम सोलुसन किन भने त भन्दाखेरि स्मार्ट बोर्ड राख्नु मात्रै क्लासरुमलाई पर्याप्त होइन। स्मार्ट बोर्डसँगै स्मार्ट बोर्डमा भएको सुविधाहरू के के छन्, त्यो पनि क्लासरुम सोलुसन अन्तर्गत पर्दछ। र स्मार्ट बोर्ड राखिसकेपछि कक्षालाई अब अर्थ कुरा केही चाहिँदैन है भन्नु चाहिँ हाम्रो होरियन नेपालले त्यो प्रस्तुत गरेको छ बोर्डसँग। र बोर्डमा कक्षाकोठामा चाहिने सम्पूर्ण कुराहरूलाई चाहिँ एउटै बोर्डमा इन्टिग्रेट गरेर हामीले प्रोभाइड गर्ने गरेका छौँ। त्यसैले हामीले यसलाई क्लासरुम सोलुसनको नाम दिइएको छ। अब क्लासरुम सोलुसन कसरी त भन्दाखेरि कक्षा कोठालाई चाहिने आवश्यकता पर्ने कुराहरू के के हुन् त? शिक्षकलाई आवश्यकता पर्ने पढाउन सजिलो होस् भनेर र स्टुडेन्टलाई पढ्न सजिलो होस्, अझ पढ्न मात्र होइन बुझ्न सजिलो होस् भन्नको लागि चाहिँ हामीले सोलुसन तयार गर्नुपर्ने हुन्छ। र होरियनमा के फरक छ त भन्दाखेरि होरियन स्मार्ट बोर्डसँग हामीले गेमिफाइड लर्निङ सफ्टवेयर पनि इन्टिग्रेट गरेका छौँ। त्यसको नाम चिमभाइन भन्ने एप्लिकेसन रहेको छ। आउनुहोस्, अब होरियनको स्मार्ट बोर्डमा भएको फिचर्सहरू के के छन् त्यो बोर्डभित्र हेरौँ। अब सुरु गरौँ क्लासरुममा सबैभन्दा बढी प्रयोग हुने व्हाइट बोर्डबाट। व्हाइट बोर्डभित्र के के फिचर्स छन् त? व्हाइट बोर्डभित्र हामीले ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्छौँ। त्यसको साथसाथै एकदमै स्मुथ राइटिङ हामीले पाउन सक्छौँ। मल्टी पोइन्ट 20 टच पोइन्ट सपोर्ट गर्ने भएको हुनाले मल्टी पोइन्टमा पनि हामीले एकैपटक धेरैजनाले लेख्न सक्छौँ। त्यसको साथसाथै यसमा हामीले पिक्चर भिडियोहरूलाई पनि एड गर्न सक्छौँ। पिक्चरलाई एड गरेर पिक्चरको बारेमा हामीले डिस्कसन गराउन सक्छौँ। लेखेको कुरालाई सजिलै इरेज गर्न सक्छौँ। म्याथमेटिक्सको लागि हामीले डिफ्रेन्ट सेपहरू युज गर्न सक्छौँ। जियोमेट्रिक सेप, रुलर, कम्पासहरू युज गर्न सक्छौँ। त्यस्तै गरी लेखेको कन्टेन्टलाई हामीले सेभ गर्न सक्छौँ र सेयर गर्न पनि सक्छौँ। अझ गजबको कुरा त होरियनले unlimited cloud storage white board कन्टेन्टको लागि दिएको हुनाले हामीले लेखेको कन्टेन्टहरूलाई क्युआर कोड जेनेरेट गरिदियौँ भने र क्लाउडमा स्टोर अपलोड गरिदियौँ भने त्यो क्लाउड स्टोरेजमा हामीले पछि पनि त्यो कोडलाई स्क्यान गरेर जे जे कुरा सेभ गरिएको थियो त्यो कुरा हामीले पछि पनि डाउनलोड गर्न सक्छौँ र सेयर गर्नलाई पनि सजिलो बनाउने भयो यसले। त्यसै गरी धेरैवटा मल्टिपल पेज एड गरेर हामीले यसमा लेख्न सक्छौँ। स्क्रिनलाई स्प्लिट गरेर पनि हामीले यसमा व्हाइट बोर्डमा लेख्न सक्छौँ। आफ्नो टास्कहरू जेनेरेट गराएर आफ्नो छुट्टा छुट्टै स्टुडेन्टको टास्कहरू चाहिँ एउटै व्हाइट बोर्डमा हामीले ठाउँ छुट्याएर लेखाउन सक्छौँ। अब व्हाइट बोर्ड पछाडि हामी जाउँ डब्लुपिएस अफिसतर्फ। यसले कसरी काम गर्छ त? जस्तै हामीले पिडिएफ फाइल, पिपिटी फाइलहरूलाई डब्लुपिएस अफिस मार्फत ओपन गर्न सक्छौँ। अहिले मैले यहाँनिर पिडिएफ फाइल ओपन गरेर देखाइरहेको छु। हामीले पेन ड्राइभ मार्फत यसलाई इन्सर्ट गरेर राखेका छौँ र पेन ड्राइभमा मेरो एउटा पिडिएफ फाइल थियो, त्यो स्टुडेन्टलाई मैले देखाउनु पर्ने थियो, पढाउनु पर्ने थियो भने हामीले चाहिँ यसरी पिडिएफ फाइललाई ओपन गरेर चलाउन सक्छौँ र देखाउन सक्छौँ। यसलाई जुम इन जुम आउट पनि गर्न सक्छौँ, सानो ठुलो बनाउन सकिन्छ। त्यस्तै गरी अर्को एउटा गजबको कुरा यसमा के छ भने जस्तै मलाई यहीँनिर हाइलाइट गर्नु पर्यो, यहीँनिर एनोटेसन गर्नु पर्यो भने हामीले त्यो एनोटेसनको फङ्सन पनि पाउँछौँ। हामीले जुनसुकै ठाउँमा भए पनि त्यसलाई हाइलाइट गरेर पढाउन सक्छौँ। यो भइसकेपछि अझै बुझ्न र बुझाउनको लागि स्टुडेन्टलाई अझ टिचरहरूलाई चाहिँ सजिलो हुने भयो डब्लुपिएस अफिसबाट। अब यो पछि हामीलाई स्क्रिन मिररिङको फिचर्स चाहियो। जस्तै मोबाइलमा, मेरो मोबाइलमा केही कन्टेन्ट छ, त्यसलाई चाहिँ मैले वायरलेसली यतापट्टि बोर्डमा देखाउनु पर्ने भयो भने हामीले त्यो पनि सजिलै गर्न सक्छौँ। जस्तै मैले अहिले यो एउटा फाइललाई मैले पुस गरिदिएँ भने अब यो फाइल तुरुन्तै उतापट्टि जान्छ र मोबाइलमा भएको कन्टेन्टलाई हामीले डाइरेक्ट वायरलेसली मिरर गराउन सक्छौँ र मोबाइलमा भएको कन्टेन्टलाई हामीले हातले नै टच गरेर यतापट्टि टच रेस्पोन्स लिन पनि सक्ने भयो। त्यस्तै गरी ल्यापटपमा पनि हामीले मिरर गराउन सक्छौँ र ल्यापटप, मोबाइल लगायत डिफ्रेन्ट अपरेटिङ सिस्टमको डिभाइसबाट, सेकेन्डरी डिभाइसबाट चाहिँ हामीले वायरलेसली मिरर गराउन यो बोर्डमा सक्छौँ। अब यस पछाडि हामीले खोजमूलक अध्ययन गर्नु पर्यो, रिसर्चहरू गरेर देखाउनु पर्यो, अडियो भिजुअल क्लासहरू देखाउनु पर्यो भने हामीले क्रोम मार्फत ब्राउजिङ गरेर देखाउन सक्छौँ। त्यस्तै गरी यसमा भएको सिस्टम एप्लिकेसन बाहेक हामीलाई अरू एप्लिकेसनहरू डाउनलोड गर्नु पर्यो भने पनि हामीले गुगल प्ले स्टोरबाट डाउनलोड गरेर चलाउन सक्छौँ, मेल गर्न सक्छौँ। एउटा एन्ड्रोइडमा, मोबाइलमा गराउन सक्ने कामहरू सबै यो बोर्ड मार्फत गर्न सक्छौँ। जस्तै हामीले होरियनमै भएको व्हाइट बोर्ड मात्रै युज नगरेर अरू डिफ्रेन्ट व्हाइट बोर्डहरू पनि युज गर्न सक्छौँ, जसमा चाहिँ डिफ्रेन्ट फिचर्सहरू हुनसक्छ र हामीले त्यसको फाइदा उठाउन सक्छौँ। जस्तै अर्को व्हाइट बोर्ड मसँग छ, यो व्हाइट बोर्डहरू पनि यसमा हजुरहरूले डिफ्रेन्ट फिचर्सहरू भेट्नुहुन्छ र यो फिचर्सलाई हामीले अझै एक्सप्लोर गर्न सक्ने भयौँ।
यसमा स्केल कम्पासहरू एड गर्नेदेखि लिएर यही व्हाइट बोर्डमा हामीले युट्युबहरू चलाउन सक्छौँ। भनेको एन्ड्रोइडमा चल्ने एप्लिकेसन एउटा प्लेटफर्म भयो, त्यसमा चाहिँ हामीले आफ्नो इच्छा अनुरूप आफूलाई काम लाग्ने एप्लिकेसनहरू साइन्सको बेग्लै हुनसक्छ, म्याथको बेग्लै हुनसक्छ, ती एप्लिकेसनहरू डाउनलोड गरेर पनि चलाउन सक्ने सुविधा यो बोर्ड मार्फत हामीले पाउन सक्छौँ। अब कुरा गरौँ हाम्रो इन्टिग्रेटेड चिमभाइन एप्लिकेसनको बारेमा, जसमा हामीले यो ग्रेडहरू हेर्न सक्छौँ। अब मानिलिउँ हामीलाई क्लास 2 ग्रेडको चाहिँ कुनै एउटा सब्जेक्ट, म्याथ सब्जेक्ट चाहिँ हामीलाई पढाउनु पर्ने भयो र स्टुडेन्टलाई पढ्नु पर्ने भयो हैन। अब त्यसमा चाहिँ हामीले जस्तो म्याथको अब के गरेर चाहिँ म्याथ सिक्ने त, अब स्टुडेन्ट केमा आकर्षित छ, गेम खेलेर सिक्ने हो कि क्विज खेलेर सिक्ने हो कि, त्यस्तै गरी इन्टरेक्टिभ कन्टेन्ट हेरेर सिक्ने हो कि, र अर्को आर्टिकल्सहरू पढेर सिक्ने हो। हामीले यो डिफ्रेन्ट तरिकाबाट चाहिँ हामीले यो आफ्नो सब्जेक्टलाई, म्याथको सब्जेक्टलाई अर्थात् इङ्ग्लिसको सब्जेक्टलाई, अहिले मैले म्याथ चुज गरिरहेको छु, यसलाई चाहिँ डिफ्रेन्ट वेबाट हामीले सिक्न सकिन्छ। जस्तै अब स्टुडेन्ट गेममा इन्ट्रेस्ट छ भने उसले गेम खेलेर पनि म्याथको गेम्सहरू राखिएको छ, त्यो गेम खेलेर सिक्न सक्छ। गेममा पनि अब डिफ्रेन्ट गेमहरू छन्, जस्तै एउटा आर्क बोय भन्ने गेम छ, जसलाई म ओपन गर्न गइरहेको छु। यसरी हामीले गेम खेल्न सक्छौँ र यहाँ क्वेसन हुन्छ र यहाँ एन्सर हुन्छ। त्यस्तै गरी यो बोयले चाहिँ अब आफ्नो तीर हानेर यसमा सही एन्सरमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसै गरी यसमा खेलेको गेमहरू चाहिँ हाम्रो यहाँनिर स्कोरिङ भएर आउँछ, पोइन्टहरू त्यहाँनिर आउने भयो र यसरी विद्यार्थीलाई के हुन्छ त, एउटा गेममा कम्पिटिसन गरे जस्तो पनि हुने र त्यो कम्पिटिसन सँगसँगै उसले चाहिँ सिक्ने प्रक्रिया पनि अगाडि बढाइरहेको हुन्छ। यसरी हामीले खेल्दै गएको गेमको चाहिँ स्कोरहरू बढ्दै गएको हुन्छ र पोइन्ट्सहरू आउँदै गएको हुन्छ। त्यो भइसकेपछि विद्यार्थीलाई पढेको पत्ता नै हुँदैन, उसले गेम खेल्दा खेल्दै भित्रभित्रै सिकिसकेको हुन्छ र इन्ट्रेस्ट पनि हुन्छ पढाइमा। हामी अर्को ग्रेडको लागि हेरौँ, जस्तै फोर्थ ग्रेडको हामी कुनै एउटा साइन्स सब्जेक्ट चुज गरौँ र हामीले गेम, यहाँ पनि गेमहरू पाइन्छ, क्विजहरू पाइन्छ। अब एकचोटि हामी क्विजहरू खेलौँ, कस्तो क्विजहरू छ यसमा। अब क्विजमा पनि हामीले डिफ्रेन्ट टपिकहरू देख्न सक्छौँ। अब डिजिजको बारेमा, इनर्जीको बारेमा, न्युट्रिसन फुडको बारेमा, हामीलाई कुनमा पढ्नुपर्ने छ, कुन विषय आज हामीलाई कुन टपिक चुज गर्नुपर्ने छ, त्यो टपिक चुज गरेर त्यस अन्तर्गतमा राखिएको क्विजेसहरूमा हामीले सहभागिता जनाएर सिक्न पनि पाउँछौँ र एउटा मनोरञ्जन पनि यसमा पाउने भयौँ। यसै गरी हामीले यो क्विजमा देख्न सक्छौँ, यहाँनिर क्वेसन राखिएको छ, क्वेसन नम्बर 3। त्यस्तै गरी एउटा चाहिँ हामीले मार्क गरेको छौँ। अब हामीले यसमा राइट एन्सर भए पनि रङ एन्सर भए पनि एउटा हामीले फिलअप गर्दै जान्छौँ। जस्तै यसरी नेक्स्ट नेक्स्ट गरिरहँदाखेरि हामीले चाहिँ अब 10वटा क्वेसनमा हामीले कतिवटा राइट गऱ्यौँ र कतिवटा रङ गऱ्यौँ, यसरी हामीले क्विजहरू खेल्न यसमा सक्छौँ र अझै विषयलाई चाहिँ हामीले अध्ययन गर्न सक्छौँ। यहाँनिर हामीले देख्न सक्छौँ क्विज नेभिगेसन दुईवटा तिनवटा एटेम्प्ट गरिएको र एउटा एटेम्प्ट गरिएको रहन्छ। यसरी चाहिँ हामीले लास्टमा एउटा रिजल्ट पनि हेर्न सक्छौँ र स्टुडेन्ट वाइज हामीले त्यसलाई मूल्याङ्कन गर्न पनि सक्छौँ। अब नेक्स्टमा हामीले इन्टरेक्टिभ कन्टेन्टहरूमा पनि हेरौँ। जस्तै कुनै मैले अहिले यो क्लास 4 को साइन्सको इन्टरेक्टिभ कन्टेन्टभित्र छु र यहाँ पनि हामीले डिफ्रेन्ट टपिक वाइज कन्टेन्ट पाउन सक्छौँ। जस्तै आज कुन टपिकको बारेमा हामी पढ्दैछौँ, जस्तै नन कम्युनिकेबल डिजिजमा हामीले क्लिक गऱ्यौँ भने अब यहाँ हामीले मल्टिपल चोइस क्वेसनहरू रहेको छ। इन्टरेक्टिभ कन्टेन्टमा हामीले इन्टरेक्ट गरेरै यसमा मल्टिपल चोइस क्वेसनमा हामीले टिक मार्क गराउँदै चेक गराउँदै हामीले खेल्न सक्छौँ र हेर्न सक्छौँ। जस्तै नन कम्युनिकेबल डिजिज कुन हो भनेर यहाँ लेखिएको छ। क्यान्सरमा मैले क्लिक गरेँ भने यहाँ चेक गर्छु, ओके यो एन्सर राइट भएको छ, करेक्ट भएको छ र मैले 1मा 1 मार्क पाइसकेको छु। हो यसरी चाहिँ हामीले अब नेक्स्ट गर्दै जान्छौँ हामी। जस्तै अब यहाँ fill in the correct answer होइन, अब यहाँ चाहिँ मैले कुनै मलाई एन्सर आएन अर्थात् मैले गरेको एन्सर रङ भयो भने पनि यसले चेक गर्दाखेरि यहाँनिर बताइदिन्छ। यसरी हामीले ट्रु अर फल्स पनि हेर्न सक्छौँ र मल्टिपल चोइस क्वेसनहरू पनि हामीले इन्टरेक्टिभ कन्टेन्ट अन्तर्गत पाउन सक्छौँ। जुनसुकै क्लासको पनि र जुनसुकै विषयको पनि हामीले टपिक वाइज कन्टेन्टहरू पाउन सकिन्छ। यसै गरी हामीले साइन्सको एक्सपेरिमेन्टहरू पनि यसमा गर्न सक्छौँ। केमिस्ट्रीको, फिजिक्सको एक्सपेरिमेन्टहरू पनि यो एप्लिकेसन मार्फत हामीले गर्न सक्छौँ। र समग्रमा यो एप्लिकेसनमा हामीले जस्तै गेम्सहरू खेल्दै, साइन्सको एक्सपेरिमेन्टहरू गर्दै, त्यस्तै गरी इन्टरेक्टिभ बुक्सहरू पनि डिफ्रेन्ट टपिक वाइज हामीले यसमा पढ्न पाउँछौँ।
इन्टरेक्ट गर्न पाउँछौँ। त्यस्तै गरी इन्टरेक्टिभ कन्टेन्टहरू राखिएको छ, जसमा हामीले मल्टिपल चोइस क्वेसनहरू, फिल इन the ब्ल्याङ्क्सहरू, म्याच the फलोइङ्सहरू, यस्तो कुराहरू योबाट गर्न सक्छौँ र करिकुलम बेस्ड क्विजेसहरू पनि यसमा राखिएको छ। र यो इन्टरेक्टिभ स्मार्ट बोर्डमा इन्टिग्रेटेड चिपमाइन्ड सफ्टवेयरले पक्कै पनि विद्यार्थीको पढ्ने शैलीलाई परिवर्तन गरिदिनेछ। एउटा पढाइलाई बोझको रूपमा होइन, पढाइलाई चाहिँ एउटा ऊर्जाको रूपमा र उत्सुकताको रूपमा चाहिँ यो एप्लिकेसनले पक्कै पनि विद्यार्थीको कन्सेप्टमा परिवर्तन ल्याउनेछ। अब यो त सबै हामीले डिजिटल कुराहरू गऱ्यौँ। कहिलेकाहीँ के हुनसक्छ भने फिजिकल बुकहरू पनि, नोटहरू पनि हुनसक्छ। त्यसलाई कसरी स्मार्ट बोर्ड राखिसकेपछि कसरी पढाउने त, होइन, त्यसको पनि सल्युसन छ। यो डिभाइसको नाम हो, यहाँ देखिरहनु भएको डिभाइसको नाम हो भिजुअलाइजर। र यो भिजुअलाइजरमा यहाँनिर यो मुनिपट्टि क्यामेरा हुन्छ, त्यस्तै गरी यहाँनिर लाइट एडजस्टमेन्ट गर्ने हुन्छ, हामीले ब्राइटनेसलाई एडजस्ट गर्न सक्छौँ। यहाँनिर सेन्सर हुन्छ। हामीले यो हार्ड कपी नोटलाई चाहिँ यहाँ राखिदियौँ भने, यसको मुनि राखिदियौँ भने यहाँबाट स्क्यान गरेर हाम्रो बोर्डमा यसले देखाउँछ र हामीले यसलाई लाइटहरू मिलाएर देखाउन सक्छौँ। बुकको पाना पल्टाउन पनि सक्छौँ। यसरी चाहिँ बुकमा भएको कन्टेन्टलाई हामीले डाइरेक्ट यो डिभाइस मार्फत व्हाइट बोर्डमा प्रेजेन्ट गर्न सकिन्छ। र अन्त्यमा यी सबै कुरा एउटै स्मार्ट बोर्ड, होरियनको स्मार्ट बोर्डमा हजुरहरूले पाउनुहुनेछ। अब यो सबै कुराबाट भएन त classroom solution, a complete classroom solution भनेकै होरियनको स्मार्ट बोर्डमा। धन्यवाद। Horion, Nepal's number one interactive smart board.